मैले बारम्बार भन्ने गरेको, मैले बारम्बार उठाउने गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीले निकै अगाडि उठाएको सहकारी समस्या यो देशमा निकै चुलिँदै गएको छ। यहाँलाई थाहा छ, भर्खरै हिजो मात्र पनि नेकपा एमालेका मेयर जेल चलान हुनुभएको छ। उहाँले 2 अर्ब हिनामिना गरेको केसमा उहाँहरू जेल चलान हुनुभएको छ। यो त एउटा उदाहरण मात्र हो। झन्डै झन्डै 7 खर्बदेखि 9 खर्ब रुपियाँ पुँजी परिचालन भएको यो क्षेत्र र 75 लाख जनता सदस्य भएको यो क्षेत्रलाई व्यवस्थित गर्न आउने प्रक्रियामा मुख्य राजनीतिक दलहरू कहिल्यै सचेत भएनन्, लागि परेनन् र जागरुक भएनन्। नहुनुको कारण के हो भने हिनामिना गरेको, भ्रष्टाचार गरेको, अनियमितता गरेको पैसा लुकाउने ठाउँ बनाउनु भयो उहाँहरूले यो ठाउँलाई र कहिले पनि यसलाई नियमन गर्ने पाटोमा उहाँले काम गर्नु भएन र राज्य शक्तिसँग नजिक भएकाले यसबाट दोहन गर्ने र अपचलन गर्ने प्रक्रियामा निकै ठुलो भूमिका खेल्नु पर्यो। झन्डै झन्डै 2 खर्ब पैसा, नेपाली जनताको 2 खर्ब पैसा हिनामिना भएको छ। साथीहरू, यो पाटोबाट यहाँले यो प्रश्न उठाइदिनु भएन, समस्या उठाइदिनु भएन भने समस्या कहिले पनि हुँदैन, ती पीडित जनताले कहिले पनि न्याय पाउँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि, प्रतिनिधि सभामा उपस्थित भएको डे वानदेखि ती पीडित सहकारी पीडित जनताको बचत फिर्ता हुनुपर्छ र फिर्ता गर्ने प्रक्रियामा सहकारीलाई नियमन गर्नुपर्छ, नियमन गर्नको लागि के के गर्नुपर्छ भनेर प्रतिवेदन बनाएर बुझाएको छ। र अब त हामीले भनिसकेका छौँ, संसदीय छानबिन समितिले छानबिन गर्दै गर्दा यो 28-30वटा सहकारीबाट छानबिन गर्दै गर्दाखेरि झन्डै झन्डै 87 अर्ब रुपियाँ हिनामिना भएको कुरा र त्यसमा जोडिएका 14वटा सहकारीका सहकारी सञ्चालकहरूले त पहिल्यै डिभोर्स पेपर तयार पारेर बसेको भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ।
त्यताको छँदैछ विषय।
यस्तो अवस्थामा प्रत्येक नेपाली, सुन्नुहोस् है, मलाई सघाउनु दिनुहोस् है, मलाई यहाँनिर सघाउनु दिनुहोस् न, मलाई सघाउनु दिनुहोस् न।
मैले जान्न खोजेको चाहिँ यति मात्रै हो। जस्तो 15%को जुन कुरा यो लोकल मिडियाको कुरा छ नि, उहाँले एक किसिमको आफूबाट पनि गल्ती कमजोरी भएको र जिम्मेवारी लिने किसिमको कुरा गर्दै गर्दा अब के हुन्छ, अरूको छोडिदिनुहोस् न, अरूको छँदैछ, अरूको त्यहीँ ठाउँमै प्रश्न गरौँला, तपाईँहरूकोमा
होइन, म त्यहाँ जाँदैछु, जाँदैछु। अब के हुन्छ भन्ने कुरामा प्रत्येक पीडित नेपाली जनताले बचत गरेको, सहकारीमा बचत गरेको पैसा कुनै पनि हालतमा फिर्ता पाउनुपर्छ। फिर्ता पाउने सुनिश्चितता राज्यले गर्नुपर्छ र प्रत्येक पीडक जसले हिनामिना गरेको छ तिनीहरू कठघरामा उभिनुपर्छ, निसन्देह कठघरामा उभिनुपर्छ। जहाँसम्म यहाँले जोडेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम जोड्नु भएको छ, संसदीय छानबिन समितिले प्रश्नसँग भनेको छ सहकारीमा कहीँ कतै नाम जोडिएको छैन, उसको कुनै प्रमाण भेटिएन भनेको छ।
हामीले जोड्या होइन है, उहाँले आफैले फेसबुक लाइभमा आएर भन्नुभएको छ, कहाँ हामीलाई लाइभ।
तर उहाँहरूको उद्देश्य के हो भने रवि लामिछानेलाई जसरी पनि कारवाही गर्नुपर्छ, जसरी पनि उसलाई डाम्नुपर्छ भन्ने प्रक्रियाबाट उहाँहरू लाग्नु भएको छ। हामीले भनेका छौँ खबरदार, राज्य शक्तिको दुरुपयोग होइन, राजनीतिक प्रतिशोध होइन, साँच्चै सहकारीको समस्या समाधान गर्नबाट लागौँ। अब यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले काँधमा बोकेको छ। कुनै पनि पीडित नेपाली जनताले उसको बचत फिर्ता पाउनुपर्छ र यसको भूमिका बचत फिर्ता पाउने प्रक्रियामा र सहकारीलाई नियमन गर्ने प्रक्रियामा राज्यले कुनै पनि हालतमा काम गर्नुपर्छ। यहाँहरू सक्नुहुन्न भने हामी यसको समाधान गर्न तयार छौँ।
मानेज्यू, अब यो तपाईँहरू आइसके पछाडिको प्रसङ्ग है, यो चाहिँ हिजोको दिनमा कालोबजारी थियो होइन, एक किसिमको समाज अर्कै रूपले चलिरहेको थियो अथवा भनौँ ठिक थिएन स्थिति। तपाईँहरू आइसके पछाडि पनि त अहिले हेर्नु त सङ्कटको यो घडीमा जताततै कालोबजारी छ, जसले पनि यहाँ ठग्ने लुट्ने मात्र गरिरहेको छ होइन। तपाईँहरूले यो विषयमा कहाँ कसरी आवाज उठाउनु भयो हेर्नुहोस् त। एयरलाइन्समा गएर एउटा सामाजिक अभियन्ताले त्यहाँ गएर ठटाउनुपर्छ टेबल, तपाईँहरूले त कहाँ के गर्नुभयो ल भनिदिनुहोस् त। जनताको विषयमा हामी बोल्छौँ भन्ने चौथो ठुलो शक्ति बन्ने अनि
हो मित्र, अलिक पछि जोडिनु भयो कि जस्तो लाग्यो, अलिक पछि जोडिनु भयो कि जस्तो लाग्यो।
पछि होइन, तपाईँको जवाफै चित्त बुझ्दो छैन।
होइन, यहाँ म सुरुवातीदेखि चरणदेखि नै के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उद्योग वाणिज्य विभागले, हो मैले नै भन्दैछु,
एज युजल जवाफ होइन कि तपाईँहरूबाट हामी तपाईँहरूबाट त्यो काम चाहन्छौँ कि कम्तीमा।
अहिले यतिखेर परेको समस्यामा यतिखेर जनता बाध्य भएर हवाई यात्राबाट यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर राज्यले तय गरेको अधिकतम मूल्य हवाई यातायात कम्पनीहरूले लिइराखेका छन्, जनता पीडित भएका छन्। यसलाई नियन्त्रण गर्नको लागि पनि त राज्यको निकायबाट काम गर्नुपर्छ नि त। हामीले त्यो निकायलाई स्वयं प्रधानमन्त्रीलाई बोधार्थ दिएर संस्कृति उड्डयन तथा पर्यटन मन्त्रालयलाई हिजो हामीले त्यस सम्बन्धी छलफल गरेका छौँ, ध्यानाकर्षण गरेका छौँ। कुनै पनि हालतमा कुनै पनि जनताले यतिखेर यस्तो विषम परिस्थितिमा, यस्तो अप्ठ्यारो परिस्थितिमा अधिकतम मूल्य होइन, न्यूनतम मूल्यमा उनले टिकट पाउन सक्ने गरी र यात्रा गर्न पाउने सुनिश्चितता गर्नुपर्छ भनेर हामीले सरकारलाई खबरदारी गरेका छौँ। कुनै पनि विषयलाई प्रक्रियागत रूपमा गयौँ भने त्यसलाई कार्यान्वयन गर्न सहज हुन्छ।
अहिले सर अब दसैँ पछाडि अहिले यात्रुलाई चाहिएको छ भाडा दर कायम गर्नु, तपाईँहरू भन्दै हुनुहुन्छ अब कहिले दसैँ पछाडि।
अहिलेको कुरा गरेका छौँ हामीले, आज भोलि र दसैँभन्दा अगाडिको कुरा गरेका छौँ। अहिले कुनै पनि हालतमा हुनुपर्छ भनेर खबरदारी गरेका छौँ र मन्त्रीज्यूले हिजो प्रतिबद्धता जाहेर गर्नुपर्छ, कहीँ कतै बेसी भाडा लिएको थाहा पाइयो भनेदेखि हामी कारवाही गर्छौँ भनेर उहाँले भन्नुभएको छ।
अहिले तपाईँ एप्समा गएर टिकटको रेट हेर्नुहोस् त, तपाईँले बुझाएको प्रतिवेदनको के अर्थ रह्यो त जब कार्यान्वयन हुँदैन भने?
ल त यही विषयसँग हामी निरन्तर उहाँहरूसँग जोडिएका छौँ। कहीँ कतै त्यस्तो बेसी भाडा लिएको छ भने कारवाही गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाएको छ। हामी यसमा खबरदारी गरिरहेका छौँ।
अहिले हेर्नुहोस् न एप्स खोलेर सर, मैले अहिलेको उदाहरण दिइरहेको छु तपाईँलाई। तपाईँले बुझाएको प्रतिवेदनले जनताले के पाए के? यो त हामी त रिजल्ट ओरिएन्टेड कुरा गरिरहेछौँ के। तपाईँले बुझाएको प्रतिवेदनले
यही कुरा म पनि सोध्दैछु, यहाँहरू मार्फत सरकारलाई सोध्दैछु यही कुरा। हिजो भर्खर प्रतिबद्धता जाहेर गरियो र सबै हवाई यातायात व्यवस्था गर्ने निकायहरूले सस्तोमा टिकट दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेका छन्।
भनेपछि
सरकारले पनि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर यतिखेर जनतालाई सस्तो दरमा हवाई यात्रा गराउँछ भनेर प्रतिबद्धता जाहेर गर्दै गर्दा आजै त्यो प्रतिबद्धता लागू भएन भने सरकारलाई म यहीँबाट तपाईँहरू मार्फत सोध्दैछु, मन्त्रीज्यू के भयो, किन यसो गरिएको हो र जनतालाई झुक्याउने काम किन गरिँदैछ? हामी फेरि यहाँहरूसँग बसेर वार्ता गर्दा समाधान हुन्छ कि अरू कुनै उपाय अवलम्बन गर्नुपर्छ? म यहाँबाट यहाँ सोध्दैछु मन्त्रीज्यूलाई।
त्यही त एउटा मान्य र कम्तीमा तपाईँहरूले भन्नु र हामीले भन्नु उस्तै नहोस्, त्यो हाम्रो प्रश्न।
हो, सिर्फ हवाई यातायातसँग मात्र गरेनौँ हिजो हामीले। हिजो उद्योग मन्त्रालय मार्फत यतिखेर सबै कालो हुन सक्ने सम्भावित कालोबजारी र कृत्रिम अभावलाई नियन्त्रण गर्न अधिकतम मूल्य लिनेदेखि लिएर सबै त्यो अनुगमन गर्नको लागि त्यो बाहेक यतिखेर शान्ति सुरक्षा पनि आवश्यक परेको छ। शान्ति सुरक्षा व्यवस्थापन गर्न र देशैभरिको यो राजमार्ग र सहायक राजमार्गहरूको तत्काल यात्रा सुचारू गर्नको लागि राज्यले खेल्नुपर्ने भूमिका, यी सबै विषयमा हामीले चारवटा मन्त्रालय ध्यान आकर्षण गराएका छौँ। र पहिलो प्रयास भनेको त सरकारलाई झकझकाएर सुरु गर्ने हो नि त। एउटा संस्था अथवा कसैलाई गएर गाली गर्दै गर्दाखेरि त्यसको समाधान हुँदैन। राज्यको महत्त्वपूर्ण निकायले कानुन संशोधन गरेर हुन्छ कि नियम बनाएर हुन्छ कि अथवा छुट दिएर हुन्छ कि करमा छुट दिएर हुन्छ कि सहुलियतमा दिएर हुन्छ कि के दिएर हुन्छ, जसरी भए पनि यतिखेर जनतालाई राहत चाहिएको छ, राहत दिनुपर्छ। हाम्रो माग यो हो र यसमा हामीले के गर्नुपर्छ त्यो प्रक्रियामा हामी काम गर्छौँ।
भारतको विदेशबाट चन्दा पठाएको चन्दाले भात खुवाइरहेका छन् सामाजिक अभियन्ताले, यस्तो छ देशको स्थिति।
अनि त्यो त यसो हो नि त, नेपाली जनता निकै दयावान छन्। हामी एकअर्कालाई पढ्दै गर्दाखेरि सहयोग गर्छौँ र त्यो सहयोग गर्दै गर्दाखेरि यसलाई कसरी गरियो भन्ने पाटोमा हामीले त्यसको लागि सकारात्मक पाटो हेरौँ न। चन्दाबाटै भए पनि नेपाली जनतालाई पीडा पर्दै गर्दाखेरि यो सहयोग गर्ने हाम्रो त भावना हो नि त, हाम्रो त यो त नेचर हो नि त। त्यस कारण त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हेरौँ। जनताले जनताको तर्फबाट अधिकतम प्रयास गरेका छन्, तर सरकारले आफ्नो भूमिका आफूले खेल्नुपर्ने ठाउँबाट कहीँ कतै कमजोरी गरिरहेको छ कि भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ र सरकारलाई कमजोरी गर्ने छुट छैन यतिखेर। सरकारले कुनै पनि हालतमा जनतालाई राहत दिनुपर्छ र जनतालाई यो विपदबाट निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ, यो जनता सरकारको दायित्व हो। हस् हस्, धन्यवाद यहाँहरूलाई।